यहाँ हेर्नु है, यस्तो हत्तु भयो कि यहाँ के चाहिँ आयो भने चाहिँ हाम्रोमा चाहिँ हिजो मैले लगाएको थिएँ नि स्नेक प्लान्ट, हाम्रोमा चाहिँ यस्तो लामो खालको स्नेक प्लान्ट बेसी छैन, नानाले पठाइदिएको छ। के हो त्यो चाहिँ? यो चाहिँ कुखुरालाई चारो खाने, पोल्ट्री कुखुरालाई। र अब चाहिँ कुखुराले चारो खान्छ। यो ए उयोसँगै पठाइदिएको रहेछ नि त, अन्त माटोसँगै।
अँ पटै
अन्त गरौँ भयो त। यो चाहिँ पोल्ट्री कुखुरा पाल्न आँटेको छ, हाम्रोमा अलिकति कम्ती भएर नानाकोमा चाहिँ पाल्न छोड्यो।
कसरी ल्यायो त्यसले?
अनि त्यो भएर चाहिँ
निकाल त।
मैले खालि यस्तो भन्नु। ए पुरा पोल्यो।
यहाँ हेर्नुहोस्, अम्बो डल्लै पठाइदिएछ। यो चाहिँ पुरा सारेर चाहिँ हाम्रो यो राख्नुपर्छ।
यो पनि
अनि यो पनि प्लान्ट एउटा पठाइदिएको रहेछ। अर्को पनि के पठाइदिन्छु नि त खै, ए उयो त्यस्तो छ होइन।
उयो यस्तो त अर्कै उयो।
ल यस्तो रहेछ नि। हेर्नुहोस् स्नेक प्लान्ट नानाले पठाइदिएको छ।
यो डल्लै गमलामा रोप्नु ठुल्ठुलो हुन्छ।
यो छ, भोलि गमला ल्याउनु छ ठुलो,
यस्तो थिएन नि हाम्रो है।
त्यो दुइटामा रोप्नु छ फाल्टो फाल्टो। त्यहाँदेखि यो स्नेक प्लान्ट हाम्रोमा चाहिँ यो स्नेक प्लान्ट छैन हो, कम्ती थियो नि त।
पानी भिजाएर
अब यहाँ अरू चाहिँ के ल्याएको छ हेर्नु ल। अन्त त्यो कर्ण आन्टीले इस्कुस पनि पठाइदिनु भएको रहेछ यहाँ एक उयो। म त टाउको दुखेँ। के हो यो?
तातो न तातो।
यो चाहिँ कोसेली नानाले चाहिँ पठाइदिनु भएको। ला केरा त खोर्सानी हो,
खोर्सानी उयो भएछ यो धानको चामल होला।
धानको चामल यो चाहिँ आमाले पठाइदिनु भएको अरे मामाको सम्धिनीले। धानको चामल यो खोर्सानी चाहिँ नानाले बहिनीको लागि पठाइदिएको हो। यो चाहिँ अब डल्लै सुकाइदिनुपर्छ खोर्सानी। हिजो मैले यहाँ सुकाउँछु भनेको थिएँ, तर यो चाहिँ यसरी लगाएँ मैले होइन डल्लै। अनि अब यो चाहिँ धानको चामल सम्धिनीलाई के भन्नुहुन्छ मा?
ए सम्धिनीलाई धन्यवाद।
यहाँ बहिनीको लागि यो खोर्सानी पठाइदिएको अरे नानाले चाहिँ। यो चाहिँ डाइरेक्ट सुकाउनु भनेको छ, सुक्खा बनाइदिनु भनेको छ बहिनीले चाहिँ। अनि यो चाहिँ हिजो आधी चाहिँ खास बहिनीलाई सुकाइदिनु भनेको थियो, तर यो डल्लै भिजाएको छु हामीले। अनि कोला त्यो चाहिँ कहाँबाट?
घरकै हो छेमाले घरबाटै पठाएको।
यो पनि घरबाट पठाइदिनु भएको रहेछ। त्यो उयो ठुल्ठुलो रहेछ त, त्यो
त्यो खाऊँ न।
यो चाहिँ आज हेर्नु गुलियो खाले
आमाले पठाइदिनु भएको अरे। यो पनि बेनाको आमाले, मामाको सम्धिनीले, पाकेछ घामले।
फ्यात्तै भएछ।
यो सामान चाहिँ कसरी आज आयो भन्दाखेरि चाहिँ राफेलहरू चाहिँ उता गएको थियो होइन, अनि यो चाहिँ अलिक पाकेको छैन रहेछ।
ए यो चाहिँ अलिक पाकेको
अनि नानाले चाहिँ गाडीमा लगाइदिएको, नाकीमा मामालाई दबाई पठाइदिएको।
नाकीमा
यो चाहिँ अलिकति रहेछ हो, मामालाई हाई प्रेसरको दबाई हिजो पनि पठाइदिएको थियो, आज पनि पठाइदिएको रहेछ। यो चाहिँ पकाउनु पर्ने हुन्छ।
पुरा पोल्यो।
भन्नुहोस् के भन्नु चाहनुहुन्छ
अघि नुन दल्नु पर्दैन।
मामा?
धन्यवाद सबैजनालाई, सिनोरालाई विशेष गरेर नाकीमा पनि पठाइदिए।
पकाएर खाउँ है,
पको
श्रेयाले पकाउँछ आज खाना।
खाना छ है, अघिकै छ।
म त पर काम सकिहाल्छु, मलाई त्यो सकिहाल्नु मन पर्यो।
म त खान्न,
धानको चामल खै सुगु
मिलमा पिसेको गर्नु हुँदैन अब।
त्यस्तो सेन छैन रहेछ। धन्यवाद आमा।
खाने
डढ्यो है मामा आज पुरा।
बिचरा बिचरा।
के गरिस् रडिस् हौ? यस पुरा फ्यात्तै भएछ के राख।
त्यो खान्छु।
यहाँ हेर्नु स्नेक प्लान्ट
प्रार्थना गर, एकछिन प्रार्थना गरिदिइहाल्छु पर्खी।
यसो चाहिँ नि अस्ति नि, यसो चाहिँ नि।
राख फोन।
ला हेर्नु के हो यो
चामल त के लाउनु पर्थ्यो
मामा, हेर्नु नि यहाँ,
के
हेर्नु न यहाँ, के हो?
मैला
होइन मैला चाहिँ
यो एउटा
पाँच कति
यो त फात्तु पो रहेछ हौ।
पकायो,
कहिले पाक्छ यहीँको बाटो?
त्यसरी हेरिबस्नु कहाँ हुन्छ, बिग्रिन्छ नि पाक्नु।
होइन उयोमा लगाउँ भारमा के के पोक पारे छिटो पाक्छ।
खाइहालौँ न।
पाकेको छैन
होइन हौ, छिटो गरेर खाइहालौँ भनेको।
अन्त त उयसमा लगाउनु पऱ्यो भारमा।
ब्रेड ल्याउनु ल भोलि मामा,
किन
अभोकाडो टोस्ट खानु पर्छ।
एउटा उयसमा पोक पार्नु पऱ्यो थाङ्नामा। चलो पोक पार, त्यस्तोमा छिटो पाक्छ।
डल्लै पट मात्रैसँग रहेछ नि त, गरौँ खाउँ टक्क दुख।
कसैले हाई स्कुल सामान होइन मेरो थाङ्ना ल्याउँछु।
मामाले चाहिँ एभोकाडोलाई चाहिँ यसरी गर्नुभएको छ। यो कहाँ राख्नु हुने अब?
यो चुन्नी लगेको थियो।
अँ मा यो कहाँ राख्नु हुने रे?
ल मेरो पछाडि केस मिलाइदिनु न।
मिलाउनु मिलाउनु हुने
छ पुरा मुनि ढुक्का निस्किरहेको
मा
भारमा हौ
पाक्छ।
उयो जस्तो निक्लिछ त।
पाक्छ
ल यो राखिदिइहाल्नु।
एकछिन यो
ला यो खोर्सानी डल्लै डल्लै हातभरि।
त्यो खोर्सानी खोलेर
कस्तो दामी खोर्सानी छ। कसरी केजी अरे यो चाहिँ?
200
सस्तो रहेछ त अन्त।
200 मात्रै होइन, पुरा मान्छे रोपेर महँगो छैन
अलिक मगाउनु पर्थ्यो नि।
थिएन अरे।
फेरि त्यो पनि लाउनु नि।
पोक पार्नु पऱ्यो
खै सबै लाउनु भएको?
हँ
सबै लाउनु भएको?
कति दिनमा पाक्छ
नाना फोन गरेको छ पायो भने अब यसलाई 4 दिनमा मात्रै खोल्ने 4-5
त्यो? अघि हिजोको त पाक्दैन ल, अस्ति ल्याएको त छिटो पाक्छ नि।
पाएछ छैन।
यो नाङ्लो छैन त, सबैमा मुला राखिरहेछ।
के के पनि खोलेर राख्न बोल्नु त
केमा खानु?